हजुर आफै चाहिँ निराश हुनुहुन्छ कि हुन्न कहिलेकाहीँ लाइफमा?
म कहिले पनि पछिल्लो समय निराश छैन भाइ।
जस्तो यो चिजलाई मैले कहाँ जोड्दै थिएँ भने,
हजुर,
नर्मली म आफै पनि धेरै निराश भइरहेको हुन्छु धेरै कुराहरूमा, अलमोस्ट मान्छेहरू भइरहेकै हुन्छन् नि त।
हजुर हजुर हजुर
हजुरलाई त्यो सोधेको चाहिँ हजुरको जहाँ कुरा हुन्छ नि, हजुरको त्यो चामनेस, त्यो हँसमुख अनुहार, कति हाँसिरहनुहुन्छ, कति स्माइली फेस छ, अनुहारमा कति ग्लो छ भनेर कुरा गरिरहेको हुन्छ नि त।
हजुर हजुर, राइट,
तर ग्लो त छ नि त, तर ग्लो पछाडि त्यो नैराश्यता छ कि छैन भन्ने थोरै सोधिहाल्नु भनेर यसलाई मैले कहाँ जोड्दै थिएँ भने, जस्तो मान्छेहरू कोही धेरै होला कोही कम होला, तर जीवनका धेरै पाटोहरूमा मान्छेहरू निराश भइरहेको हुन्छ नि त।
छैन, हजुर, हो,
यसको अल्टिमेटली त्यो निराशले त मान्छेलाई प्रगतिभन्दा पनि उसको त डाउनफलमै त्यसले सहयोग पुऱ्याइरहेको हुन्छ नि त नैराश्यताले त।
हजुर, हो
जस्तो यो चिजहरूलाई चाहिँ आफैभित्र कसरी कन्ट्रोल गर्न सकिन्छ, निराशसँग चाहिँ कसरी फाइट गर्ने सिधा भन्दा?
हो। अब अहिले संसारकै र अब हामी विषयमा पनि अलिकति आउँ होइन, युथहरूको विषयमा आउँ। एक किसिमको अब यसका विभिन्न नामहरू छन्, फ्रस्ट्रेसन हुनसक्छ, एङ्गर हुनसक्छ, हेट्रेट हुनसक्छ होइन, यी कुराहरू छन्। अब मैले तपाईँलाई चाहिँ आफ्नो अलिकति अनुभव थोरै कसरी भन्दाखेरि धेरै जसो युरोपियन अमेरिकनहरूमा जुठो भन्ने उनीहरूको शब्दकोशमा नहुने रहेछ कि। तपाईँले जुठोको अङ्ग्रेजी त शब्द हेर्नुभयो भने तपाईँले भेट्नुहुन्न, तर तपाईँले कसैलाई यो जुठो हो भनेर भन्नुभयो भने उसले बुझ्दैन, उनीहरूलाई जुठो बार्दैनन् कि उनीहरूले सेम चम्चा भाँडाहरू प्रयोग गर्छन्। त्यस्तै बच्चाहरूमा तपाईँले हेर्नुभयो डिक्सनरीमा भने निराशा भन्ने है र हजुर पनि र म पनि हाम्रो प्राविधिक भाइ साथी पनि एक समयमा तपाईँले विचार गर्नुहोस्, अब 300देखि प्लस पटक हामी मुस्कान पार्टी थियौँ, मुस्कुराएको सुत्दाखेरि पनि हामी हे हे हे
फेस बनाएर।
होइन, र हामी हरेकसँग जिज्ञासु भएर हामीले मुस्कान दिएका थियौँ, तपाईँले पनि मैले पनि। अब सम्झिन्छौँ अहिले पनि, एक समयसम्म सम्झिन्छौँ, टिनेजभन्दा पहिलासम्म हामी सम्झिन्छौँ होइन। तपाईँ आफू पनि लाइफमा कति उफ्री उफ्री हिँड्नुहुन्थ्यो है। अनि अब मैले के विचार गरेँ भने ओह म कति सिरियस भइसकेको छु एक समयमा है, धेरै वर्ष अगाडि कति सिरियस भइसकेको छु, कहिले रुन्छु म, कहिले हाँस्न पनि सक्दिनँ म, टाइममा निन्द्रा पनि आउँदैन, सुतेपछि उठ्न पनि सक्दिनँ, एक समयको कुरा हो, कुनै समय। सो म त कस्तो भइसकेको छु त भनेर मैले यसो विचार गरेपछि चाहिँ अब मैले फेरि आफ्नो जुन बचपन छ, जगजित सिंहको एउटा गजलमा थियो कि सबै कुरा ल्याऊ यार, तेरो मेरो बचपन फिर्ता देऊ। अब मेरो बचपन त कसले फिर्ता दिन सक्नुहुन्छ र होइन। तर मेरो आमा अहिले पोखरामा हुनुहुन्छ, मेरो आमा चाहनुहुन्छ कि म खुसी होस्, मेरो बच्चा चाहिँ पहिला जस्तै जिज्ञासु होस्, आनन्दित होस्। अब हामी पाँचजना सन्तानहरू छौँ, आमा बुवाको चाहना त अब हामी पो आफ्नो हिसाबले ठुला भयौँ त, तर उहाँको अगाडि त फेरि बच्चै हो। सो आमा बुवाको चाहना, अब म त अलिकति आध्यात्मिक मार्गमा पनि छु, शरीरको आमा बुवा सँगसँगै आत्माको आमा बुवा जो हुनुहुन्छ उहाँको चाहना के हो, यसलाई धरतीमा त मैले पठाएँ, तर यस्तो सबै कुरा दिएर पठाएको थिएँ, गुण, कला, विशेषता, सुख, शान्ति, आनन्द, प्रेम, यसले सबै बिर्सेर काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, घृणा, आलस्य, छल, कपटमा आएर अरूको सिनेमा हेरेर यो पनि त्यस्तै अभिनय गर्न लाग्यो होइन। त्यसले गर्दाखेरि फेरि पनि जिम्मेवारी र उत्तरदायीको हिसाबले हामी विशेष गरेर जवान व्यक्तिहरू जो काममा सेवामा हुनुहुन्छ, आफूले गरिरहेको बेसिक कुराहरूमा जसले सबै खेल खेल्ने बित्तिकै विजेता हुन्न क्या हनित भाइ, त्यसमा त अभ्यासको आवश्यकता हुन्छ। त्यसैले विजेता उही हुनसक्छ जो कहिलेकाहीँ हारमा पनि उसले हार नमानेर अभ्यास सम्झेर अगाडि बढ्छ, ऊ चाहिँ निराशाबाट। फेरि निराशाको पोजिटिभ शब्द चाहिँ के हो भन्दाखेरि कसैसँग आशा नराख्ने, एक्सपेक्टेसनलाई कम गर्यो भने पनि त्यो व्यक्तिलाई पनि खासमा भन्ने चाहिँ निराशा नै भन्ने है, उसँग आशा छैन है। अब हजुरको प्रोग्राममा आउँदै गर्दाखेरि बाटोमा अब केही कुराहरू भयो भने बाटोमा केही कुरा हुनसक्छ भन्ने मेरो पहिलादेखि एक्सपेक्टेसन छ, अलिकति ढिला हुनसक्छ, तर टाइमको हिसाबले म फेरि टाइममा पनि आइपुगेको छु, घडी हेरेर
एक्ज्याक्ट टाइम।
मैले भनेअनुसार। अब समयमा आइपुगिनँ अरे, तर फेरि निराश हुनुपर्ने पनि छैन, हजुरले पनि अलिकति त्यसमा लचिलो हुनुहुन्छ।
छैन।
त्यसले गर्दाखेरि निराशको सकारात्मक कुरा चाहिँ के हो भने आफूले गर्न सक्ने कुरालाई 100% गर्ने र आफूले जे गर्न सकिनँ त्यसमा आफूलाई पनि अलिकति एक्सक्युज गर्दै अगाडि गयो भनेदेखि चाहिँ हामी निराशबाट अगाडि जान सक्छौँ। निराश भनेको चाहिँ अहिले यो जे भयो भयो, तर अगाडि तिमी बढ्दै गयो भनेदेखि चाहिँ सफलता हुन्छ भन्ने कुरा पनि त्यसरी हामी चाहिँ आशावादी भन्ने हुन्छ क्या। एउटा अप्टिमिस्टिक भन्ने एउटा संस्था पनि छ, अप्टिमिस्टिक इन्टरनेसनल भन्ने, त्यसमा चाहिँ अप्टिमिस्टिक कुराहरू हुन्छ, आशावादी। सो कहिलेकाहीँ हामी उदाहरणमा पनि धेरै प्रकारका दियोहरू थिए, साथसाथमा 3-4 प्रकारका र 4 थरीका 4वटा दियोहरू थिए। तिनीहरू 3टा निभी गए अरे कि समृद्धि थियो त्यसमा, स्वास्थ्य थियो, के के थियो। अनि लास्टको एउटा दियो चाहिँ बलिराखेको थियो, त्यो चाहिँ कुनै पनि हावाले उसलाई चाहिँ, अनि उसलाई कसैले सोधे अरे, हुन त यो अब अलिकति हाइपोथेटिकल भयो, तर त्यो दियोले भनेर म आशाको दियो निभ्न सक्दिनँ, म पनि निभेपछि त सबै खतम भइहाल्यो नि भनेर उसले फेरि अरूलाई पनि बालिदियो
आशाले।
त्यसैले निराशा र आशा, सो जिन्दगीमा सधैँ आशा हो। त्यसैले यो धेरै राम्रो ठुलो शब्द हो। सबै कुरा सकिएर पनि तपाईँ आशावादी हुनुहुन्छ र आफ्नो कर्म गर्नुहुन्छ भने तपाईँलाई यो दुनियाँले अहिले पनि, आजको दिनमा पनि सबै कुरा सकिएर पनि, अहिले पनि हामीले हेर्ने हो भने पोलिटिक्समा पनि कति व्यक्तिहरू सबै कुरा सकेका छन्, तर एक दुईजना व्यक्तिहरू मैले फ्लाइटमा भेटेको थिएँ, एकजना व्यक्ति जो एउटा पोलिटिकल पार्टीको व्यक्ति हुनुहुन्छ, तर त्यो व्यक्ति चाहिँ त्यो उहाँको पार्टीको स्थिति त्यति राम्रो छैन अहिले, तर त्यो व्यक्ति हँसिलो हुनुहुन्थ्यो कि। अनि त्यसको पछाडि कारण के रहेछ भने he is learning.
Okay.
अहिले उहाँले आफ्नो अध्ययन राख्नुभएको छ, गर्दै हुनुहुन्छ, सेवा गरिराख्नु भएको छ, अनि आशावादी हुनुहुँदो रहेछ कि। सबै सकियो भनेको के हो? मैले पहिला पार्टी जोइन गर्दाखेरि मेरो यस्तो स्थिति पनि थिएन होला। कोही पार्टीले भन्लान् फलानु व्यक्ति तपाईँको पार्टी भनेर, त्यो मैले पार्टी जोइन गरेको हो, पार्टीसँगै मसँग जाँदैन हो, पार्टीसँग म जोडिएको छु, तर मैले पार्टीभन्दा मेरो पर्सनल लाइफ पनि त छ नि भन्दै हुनुहुन्थ्यो कि। उहाँसँग जे होस् गफ गर्दाखेरि एकदम चाम लाग्यो, आशावादी लाग्यो।
त्यो चिजले मान्छेलाई अलवेज प्रोग्रेसिभ नै बनाउँछ त्यस्तो कुराले, होइन?
किनभने नि हजुर, अब हजुरको कपडा छ र हजुर हुनुहुन्छ, कपडा भनेको शरीर भयो, हजुर भनेको त एनर्जी, कन्सियसनेस हो नि त। अनि त्यो कन्सियसनेसले कन्टिन्यू सबै कुरा सकिसक्ने भनेको के हो हजुर? बाहिर फिजिकल कुराहरू हो। कहिलेकाहीँ मानिसहरू हामी देख्छौँ त शरीरै पनि कहिलेकाहीँ कमजोर हुँदा, शरीर दुर्घटनामा पर्दाखेरि, एउटा चाइनाको व्यक्ति हुनुहुन्थ्यो पेन स्विङ भन्ने, र उहाँ चाहिँ दुर्घटनामा परेर शरीर 5 टुक्रा भएको थियो, 5 पिस, र 28 इन्च मात्रै शरीर उहाँको बाँकी थियो, नाइटोभन्दा तलको शरीर पुरै कोल्याप्स भएको। र उहाँले त्यो बेला पनि कन्सियस हुनुहुन्थ्यो अरे, त्यो 24 पाङ्रा भएको ट्रकले किचेको थियो उहाँको शरीर, थिलीपितिली भएको थियो। त्यो बेला पनि उहाँले त्यो हात चाहिँ छुटेर त्यो हात चाहिँ आफूतर्फ आउनलाई त्यहाँ प्रयास गर्दै थियो अरे, उहाँको त्यस्तो अवस्थाको खुट्टा, सरी, सो त्यो खुट्टा पनि टुक्रा भएर पनि खुट्टा चाहिँ यस्तो चलेर शरीरमा जोडिन आउन खोज्दै थियो अरे कि। उहाँ चाहिँ बेहोस हुनु अगाडि उहाँले आफ्नो अनुभव भनेको मतलब अहिले पेन स्विलिङ चाइनामा एउटा चर्चित व्यक्ति हुनुहुन्छ कि, उहाँले भन्नुहुन्छ सबै कुरा गुम्यो तर आशा बाँकी नै। म पहिलादेखि नै सकारात्मक चिन्तन गर्थेँ र अहिले उहाँले आफ्नो पसलमा झुन्डाउनु भएछ कि 50% गिफ्ट सप भनेर। अनि मान्छेहरूले विचार गरेछन् 50% चाहिँ गिफ्ट दिने हो कि डिस्काउन्ट दिने हो कि। अनि तर उहाँ जाने बित्तिकै उहाँले आफ्नो स्टोरी लेख्नु भएको थियो, मेरो लाइफ त 50% त ट्रकले लिएर गयो, 50% बाँकी छ, त्यसलाई पनि मैले गिफ्ट नै मानेको छु। सो एउटा उदाहरण हजुर।
ओके, हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.